नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 12 जनवरीको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको ग्रहले स्वास्थ्यमा कस्तो बनाउँछ, वैवाहिक जीवनमा आज तपाईको कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा पनि आज हजुरको के गर्दा राम्रो हुन्छ, केमा सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो चाहिँ पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज पौष महिनाको 28 गते कृष्ण पक्ष नवमी तिथि 2:15 बेलुका, जनवरी महिनाको आज 12 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पारोस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:13बाट 12:56सम्म। आजको अमृतकाल भने 11:13बाट 1 बजेसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम केही थालनी गर्दा बिहान 9:55बाट 11:01सम्म गर्नुभयो भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बिहान बनेको छ 8:34 बिहान 9:54सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, कोही नयाँ काम थालनी होस्, नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गरेको काम अड्किन सक्ला। त्यसै कारणले गर्दा राहुकाल पार गरेर गर्नु भने हजुरहरूको सबै शुभ हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले, तपाईको ग्रह स्वामीले आज तपाईलाई के भनिरहेको छ भने नि, आज तपाईको अलिकति ग्रहहरू त्यति राम्रा छैनन् नि, केही हानि हुन सक्ला नि आजका दिनमा। धैर्य राख्नुपर्छ हजुरले। यसैले केही काम गर्दा पनि राम्रो सोच विचार गरेर गर्नु, नभए कसैसित झगडा हुन सक्ला, कसैसित हजुरको कुरा काट्ने दिन हुन सक्ला। त्यसैले हजुरले अलिकति सतर्क रहन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। हजुरले आज धन सम्पत्तिमा भने आत्मविश्वासमा हजुरले आज काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएछ। स्वास्थ्यमा आज ठिकठाकै रहन्छ। घरमा साफ सफाइका लागि आज ध्यान तपाईँलाई गइरहन्छ र कतिखेर सफा गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। करियरमा राम्रो चल्नेछ। सरकारी कर्मीहरूको, सरकारी जागिरहरूको भने आज धनलाभको योग देखेको छ। आम्दानी पनि तपाईँको बढ्नेछ है आजका दिनमा। र लभ लाइफमा भने आज हजुरको प्यार अलिकति कमी हुन्छ नि, हजुरले सोचे जस्तो आज नहुन सक्ला र धैर्य नै हजुरको आज राम्रो दिन्छ। परिवारमा कोही सन्तानको साथमा समय बिताउनु भयो भने तपाईँको सम्बन्ध राम्रो भएर जान्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि, शिव भगवानलाई पूजा गर्नुपर्छ। सोमबारको दिन छ, बेलपत्र जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। जो स्कुलमा काम गर्छ त्यसको आज नि सम्मान बढ्ने दिन बनेको छ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईँले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ, वृष राशिका ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा तपाईँको ठिकठाकै दिन पार हुन्छ। धन सम्पत्ति व्यवसाय गर्नेहरूको अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ है आजका दिनमा, नभए नि तपाईँको कोही आफ्नो कर्मचारीले वा कसैले अलिकति हानि गराउन सक्लान्, राम्रो ध्यान दिनुपर्छ। स्वास्थ्यमा खानपिनमा राम्रो ध्यान दिनुपर्छ, लापरवाही आज नगर्नुहोस्, स्वास्थ्यको लागि अलिकति ध्यान दिनुपर्छ। करियरमा जागिर गर्नेहरूको भने आज मन नि हजुरको के गरौँ, कसो गरौँ, कहाँ जाउँ त्यस्तो अनुभव हुन्छ तपाईँले आजको दिनमा। र राम्रो सोचेर मात्रै आज काममा अगाडि बढ्नु र काममा ध्यान दिनुपर्छ है आजको दिनमा। लभ लाइफमा भने आज हजुरको प्रेम प्रसङ्गमा हजुरको चर्चा हुन सक्ला, तर बोलीमा संयम राख्नुपर्छ तपाईँले आजका दिनमा। लभ लाइफ खेल्नेहरूको भने अलिकति चाहिँ हजुरले बोलीको कन्ट्रोल गर्नु भएन भने अलिकति समस्या पर्न जाला, त्यस कारणले अलिकति कन्ट्रोल गर्नुपर्छ। फ्यामिलीमा, परिवारमा आज समाजमा अलिकति यताउति हुन सक्ला नि, तपाईँलाई तलमाथि हुन सक्ला नि, धैर्य राख्नुपर्छ, किनभने आज तपाईँको ग्रह अलिकति तलमाथि भएको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने विष्णु भगवान अर्थात् तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर तपाईँले घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ। आज नि तपाईँले नचाहेको पाहुना घरमा आउँदा पनि नि व्यस्तता बढ्नेछ। तपाईँले जुन चाहेको छैन त्यो पाहुना पनि आज तपाईँको घरमा आउन सक्ला। त्यस्ता खालको योग तपाईँलाई देखेको छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। अब मिथुन राशि, तपाईँको ग्रहले, तपाईँको ग्रह गोचरले, ग्रह स्वामीले आज के भनिरहेको छ भने आज तपाईँको दिन राम्रो बन्नेछ नि। आज जे काममा अगाडि बढ्नुहुन्छ नि त्यो काम तपाईँको शुभ हुन्छ र अचानक धन लाभको योग पनि आज देखाएको छ। कहीँबाट भए पनि आज धन लाभ हुन्छ, अलिकति भए पनि। शुभ चिन्तकसित हजुरले राम्रो आज सल्लाह लिनुभयो भने हजुरको फाइदा राम्रो हुनेछ। मन कन्ट्रोल गर्नुपर्छ अझ नि, मन हजुरको तलमाथि भइरहन्छ नि आजका दिनमा, कन्ट्रोल गर्नुपर्छ। धन सम्पत्तिमा, कारोबारमा भने हजुरलाई आज यस्तो हुन्छ कि होस उड्न सक्ला नि। धन आज बढ्ने दिन बनेको छ, तपाईँको राम्रो दिन बनेको छ। प्रयास गर्नु तपाईँले आजका दिनमा। स्वास्थ्यमा हजुरको के गरौँ कसो गरौँ हुन्छ, स्वास्थ्यमा अलिकति कतै कष्ट हुन सक्ला, धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। 12 बजे पछाडि जागिरको सिलसिलामा आज कोही साथीको राम्रो सहाय माग्ने, कसैले माग्न सक्ला, तपाईँले दिनु। र प्यारमा भने आज हजुरको चिडचिडापन, के गरौँ कसो गरौँ कहाँ जाउँ, त्यस्तो खालको अनुभव आजका दिनमा तपाईँलाई हुन सक्ला। र धैर्य नै आज तपाईँको राम्रो दिन बन्नेछ। परिवारमा आज हजुरको चलिरहेको केही परेशानी थियो भने पनि नि आज समाधान हुन्छ र बसेर कुरा गर्नु शुभ भएर जान्छ। र तपाईँले आज के उपाय गर्नु भने सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गर्नु, हनुमानलाई पूजा गर्नु, घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज नि त्यति गर्नुभयो भने बुवाकोसित पनि हजुरले केही उपहार आज पाइन सकिला, त्यस्ता राम्रो योग बनिनेछ। तपाईँले त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु भने शुभ हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँको ग्रहले, तपाईँको ग्रह स्वामीले आज के भनिरहेको छ भने नि आज तपाईँको राम्रो दिन, भाग्यशाली दिन रहन्छ। यसैले गरेर काममा फाइदा अवश्य पनि हुन्छ हजुरको। आज दिन अरू दिनभन्दा आज हजुरको राम्रो दिन बनेको छ। परिवारको साथमा पुरा साहस पाइन्छ, मन प्रसन्न भइरहन्छ तपाईँको आजका दिनमा। र धन सम्पत्तिमा आम्दानी राम्रो बढ्नेछ। नयाँ कारोबार गर्न हजुरलाई सोच आज भइरहन्छ, तर हतार भन्ने केही पनि काम नगर्नुहोला। हतार गर्नुभयो भने नि अलिकति केही फसकेला नि, त्यस कारणले गर्दा हतार नगरी चाहिँ आज काम गर्नुभयो भने तपाईँको आज भगवानको कृपा चलिरहेको छ र आज हजुरको दिन राम्रो बन्नेछ। स्वास्थ्य पनि हजुरको ठिकठाकै पार हुन्छ आजका दिनमा। जागिर गर्नेहरूको, जसको जागिर छैन, नयाँ जागिरको अफर कहीँबाट पक्का पनि आउन सक्ला तपाईँलाई, तपाईँले ध्यान दिनु आजका दिनमा। लभ लाइफमा भने आज तपाईँको लभ लाइफमा नि राम्रो दिन बनेको छ। पर गएको छ भने पनि तपाईँका छेउमा आज लभ लाइफ आउन सक्ला, त्यति राम्रो योग अझ हजुरलाई देखाइराखेको छ। र फ्यामिलीमा कोही सन्तानबाट राम्रो केही नयाँ काम गर्ने दिन बनेको छ। परिवारमा आज तलमाथि हुन सक्ला, सम्हालिनु नि तपाईँले आजका दिनमा। परिवार कसैले कुरा काट्ने दिन हुन सक्ला। र आज तपाईँले के उपाय गर्नु भने शिव भगवानलाई पूजा गर्नु, स्मरण गर्नु सक्नुहुन्छ भने सोमबारको व्रत गरिदिनु तपाईँले आज भने तपाईँलाई यति राम्रो दिन बनेको छ नि आजका दिनमा शुभ बनेर जान्छ। आज तपाईँको पुरा भगवानको आज तपाईँको कृपा चलिरहेको छ र त्यस कारणले गर्दा शिव भगवानलाई आज हजुरले मान्नु, शिवलाई जल चढाउनु, बेलपत्र चढाउनु भने आज शुभ बन्नेछ, तपाईँलाई राम्रो बन्नेछ। र आजको इच्छा पुरा गर्ने दिन पनि बनेको छ तपाईँको। हजुरको लाकी नम्बर हुन्छ 6, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ? आज नि तपाईँको अलिकति दिन तलमाथि भएको छ नि, अलिकति हानि हुन्छ कि कतै कतै लोक्सानी पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। यसै गरेर हजुरले केही काम गर्दा पनि सोच सम्झिएर मात्रै काम गर्नु, नभए झगडा हुन सक्ला। मन कन्ट्रोल राख्नुपर्छ तपाईँले आजका दिनमा। तपाईँका ग्रहहरू नि अलिकति तलमाथि भएका छन्। आज हजुरको धन सम्पत्तिमा भने व्यवसायमा जागिरमा हजुरको आज राम्रो बन्नेछ नि।
तपाईँले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र आज हजुरको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, अलिकति तलमाथि भइरहला नि। र आज जागिरको सम्बन्धमा अलिकति परेशानी आउँछ, तर सजिलो पाराले बेलुकीको टाइममा त्यो पनि समाधान भएर जान्छ। तपाईँले धैर्य लिन नै आज हजुरका लागि राम्रो हुन्छ। लभ लाइफमा भने वैवाहिक जीवनमा राम्रो आज समय बित्नेछ। फ्यामिलीमा, परिवारमा आज हजुरको के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन्छ, तर अलिक बेर मात्रै त्यहाँबाट शुभ भनेर जान्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई हजुरले दुबो चढाउनुपर्छ र घरबाट निस्किनुपर्छ। दुबो चढाएर गणेशको सेवा गरेर गणेशको कृपा तपाईँलाई चलिरहेको छ। र आज हजुरको कसैको मनको कुरा, आफ्नो मनको कुरा कसैलाई पनि सेयर नगर्नुहोला, सोच सम्झेर मात्रै आज सेयर गर्नु, नभए नि केही अलिकति हानि हुन सक्ला नि। तपाईँको लाकी नम्बर 7, रातो रङ लिनु राम्रो हुन्छ। गरी कन्या राशिलाई आजको दिनमा कन्या राशिलाई कस्तो दिन पार हुन्छ, तपाईँको ग्रह गोचरले कस्तो बनाए, आज तपाईँको खुसीको दिन बनेको छ नि। यसैले ज्यादा ज्यादा काम गर्न जरुरत हुन्छ हजुरको, कारण समय बर्बाद आज नगर्नुहोला, मन खुसी रहन्छ। र धन सम्पत्तिमा आज आर्थिकमा अलिकति परेशानी रहन्छ तपाईँलाई, केही काम गर्न आर्थिकले अलिकति कष्ट हुन सक्ला। स्वास्थ्यमा राम्रो रहन्छ आजका दिनमा। करियरमा, अफिसमा आज अफिसरसित राम्रो सहयोग पाइन्छ। लभ लाइफमा भने उसको भावनाको ख्याल राखेर मात्रै कुरा तपाईँले गर्नुभयो भने तपाईँको सम्बन्ध राम्रो हुन्छ, नभए अलिकति तलमाथि हुन सक्ला। परिवारका लागि आज केही उपहार ल्याउनु पर्ला तपाईँले, त्यस्तो योग देखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर होस् या कोही घरमा होस्, गरिबलाई एउटा वस्त्र दिएर आज केही भोजन गराइदिनु भने त्योभन्दा तपाईँलाई 4 गुणा धन आउने योग बनिनेछ। र कहीँ यात्रामा पनि आज जानु पर्ला तपाईँलाई। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। गरी तुला राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ, ग्रह गोचरले के भनिरहेको छ भने आज तपाईँको स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्छ। पानीको कम हुन सक्ला, कम्ती हुन सक्ला। आज पानीदेखि अलिकति हजुरले ध्यान दिनुपर्छ पानी खानलाई, नभए बिमार हुन सक्ला। र आजका दिनमा तपाईँको स्वास्थ्यमा अलिकति तलमाथि हुन्छ, तपाईँले राम्रो ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। भाग्यका बलले आज धन कमाइनेछ। र तपाईँको स्वास्थ्यमा परेशानी अलिकति हुन्छ, तर हजुरले अलिकति ध्यान दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। करियरमा, जागिरमा पद उन्नतिको आज सम्भव तपाईँका ग्रहले भनिरहेको छ। आज मन लभ लाइफमा मन सम्बन्ध राम्रो हुनेछ। विवाहमा जानु सक्ला नि, आज विवाहको कुरो हुन सक्ला, घरमा चर्चा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। फ्यामिलीमा, परिवारको साथमा मिलेर कोही भविष्यको लागि योजना बनाउने आज योग बनाइराखेको छ। र तपाईँले आज के चाहिँ उपाय गर्नुपर्छ, तपाईँको दिन के भएर आज राम्रो चाहिँ जान्छ भन्दा नि आज कोही गौमातालाई केही खुवाउनु तपाईँले आजका दिनमा मिठो वस्तु अलिकति भए पनि केही खुवाएर घरबाट निस्किनु तपाईँलाई राम्रो हुन्छ नि। आज हजुरको कोही साथीले विश्वास घात गर्न धोका दिन सक्ला, सतर्क रहनुपर्छ। गौमातालाई त्यति गरेर हजुर निक्लिनु भयो भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, ग्रहहरू काटिएर जान्छन्। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो हुन्छ। गरी वृश्चिक राशिलाई आज तपाईँको ग्रहले के भनिरहेको छ भने आज तपाईँको दिन सफल हुने दिन भनेको छ। केही काम सोचेको छ भने त्यो पुरा हुन्छ। अचानक कहीँबाट धनलाभ हुने योग देखाइरहेको छ। कोही नयाँ आम्दानी आउने बाटो पनि आज तपाईँले प्रयास गर्नुभयो भने खुल्न सक्ला। कोही मित्रका साथमा खुसी रहन्छ। धन सम्पत्तिमा व्यवसाय छ भने हजुरको यात्रा सफल हुनेछ। तपाईँको स्वास्थ्यमा भने आज स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्छ, तलमाथि हुन सक्ला। खानपिनमा राम्रो ध्यान दिनुपर्छ भने राम्रो भएर जान्छ। जागिरमा, अफिसमा आज हजुरका उपरमा अलिकति जिम्मेदारी ज्यादा बढ्नेछ र हजुरले सजिलो पाराले निभाउने कोसिस गर्नुभयो भने शुभ भएर जान्छ। लभ लाइफमा भने आज हजुरको प्यारमा राम्रो हुनेछ। न बोलीले कन्ट्रोल गर्नु भएन भने हजुरलाई पछाडि पस्ताउनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। फ्यामिलीमा, परिवारका साथमा आज केही राम्रो कुरा गरेर परिवारका साथमा कदर गरेर तपाईँ हिँड्नुभयो भने आज हजुरलाई सुखमय दिन पार हुन्छ। आज तपाईँले के उपाय गर्नु भने नि कोही चरा चुरुङ्गीलाई केही वस्तु, केही दाना हजुरले आज दिनु, तपाईँलाई राम्रो हुन्छ नि, शुभ बनेर जान्छ। हजुरका कोही ग्रहहरू बिग्रिएका छन् भने काटिएर जान्छ। र आज काम गर्दा गर्दा हजुरको अलिकति थकाइको अनुभव हुन्छ, तर 12 बजे पछाडि त्यो पनि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला? तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने नि आज तपाईको ग्रह अलिकति तलमाथि भएका छन्। किनभने नि यसैले गरेर काममा राम्रो सोच विचार गरेर गर्नुपर्छ, नभए अलिकति झगडा कसैसित हुन सक्ला, कसैसित कुरा काट्ने दिन हुन सक्ला। मनलाई अलिकति कन्ट्रोल राख्नुपर्छ। धन सम्पत्तिमा, व्यवसायमा आज राम्रो बन्नेछ र आज कोही नकारात्मक सोच आज छोड्नुपर्छ, सक्रिय भएर आज काम गर्नुपर्छ तपाईले भने तपाईलाई राम्रो हुन्छ नि। करियरमा, पढाइ लेखाइमा आज ध्यान पुरा दिनुपर्छ, तपाईले कोसिस गर्नुपर्छ आज म राम्रो काम गर्छु भन्ने। त्यति गर्दाखेरि हजुरलाई राम्रो भएर जान्छ। लभ लाइफमा भने आफ्नो सम्बन्ध, आफ्नो मर्यादा आफूले बनाएर आज अगाडि बढ्नुपर्छ तपाईले भने सम्बन्ध राम्रो भएर जान्छ। आज परिवारमा कसैले केही सोधे बिना हजुरले केही कुरा नभनिदिनु होला। सोध्यो भने मात्रै हजुरले केही, कोही नभए कुरा काट्ने दिन हुन सक्छ है तपाईको। र आज तपाईले के उपाय गर्नुपर्छ भने कोही आफ्नो पूजा गर्ने ठाउँमा आफ्नो इष्ट देवतालाई तपाईले एउटा निक्लिने बेलामा दीप जलाइदिनु, हजुरले दियो जलाइदिनु भने तपाईको घरमा प्यार बनिरहन्छ, राम्रो बनिरहन्छ। विपरीत लिङ्गबाट आज तपाईलाई आकर्षण बढ्नेछ नि र त्यसमा पनि ध्यान दिनुपर्छ। तपाईको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा दिन राम्रो हुन्छ भने नि मकर राशिलाई आज अरू दिनभन्दा राम्रो रहेको छ। कोही ठुलो काम आज हुन सक्ला, हजुरले चेष्टा गर्नुपर्छ। हजुरले आज तालमेल बनाएर सबैसित बस्नु भने राम्रो हुन्छ। मन तर चञ्चल, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज हुन सक्ला। आर्थिक स्थिति पनि आज राम्रो हुन्छ, आम्दानी हजुरको बढ्नेछ आजका दिनमा। स्वास्थ्यमा त्यति राम्रो रहँदैन तपाईँलाई, अलिकति तलमाथि रहन्छ है। करियरमा भने अलिकति परेशानी पो आउँछ कि र अरूको सहयोग नपाउँदाखेरि त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। लभ लाइफमा भने प्यारमा आज हजुरको अलिकति कमी देखिएको छ, त्यति राम्रो बनेको छैन नि। धैर्य नै आज तपाईँका लागि राम्रो हुन्छ। परिवारमा आज हजुरको केही काम गर्दाखेरि अलिकति सोच विचार गरेर गरिदिनु होला, कसैलाई नराम्रो लाग्न सक्ला नि, त्यसमा हजुरले ध्यान दिनुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, सोमबारको दिन छ, शिव मन्त्र जप गर्नु हजुरले ओम नमः शिवाय 108 पल्ट जप्नु तपाईँले भने तपाईँको राम्रो पनि हुन्छ, ग्रहहरू बिग्रेका छन् काटिएर जान्छ, लाभ पनि हुन्छ। र आज हजुरको ससुरालीबाट विवाद झगडा पनि हुन सक्ला नि, त्यस्ता खालको योग तपाईँलाई देखाउँछ। र तपाईँले धैर्य नै आज हजुरको लागि राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईको दिन सफल रहन्छ नि, राम्रो रहन्छ। कोही चमत्कारिक काम आज हुन सक्ला, नयाँ आम्दानीको बाटो आज खुल्छ, हजुरले चेष्टा गर्नुपर्छ। र मन नि तपाईको चञ्चल, कहाँ जाउँ के गरौँ कसो गरौँ त्यस्तो हुन्छ नि आजका दिनमा, तपाईले ध्यान राख्नु है। र कारोबारमा लाभ हुनेछ। र हजुरको स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईलाई, परेशानी अलिकति रहन्छ आजका दिनमा र अलिकति ध्यान दिनुपर्छ। खानपिनमा ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। आज जागिर गर्नेहरूको पद उन्नतिको योग देखाइरहेको छ। लभ लाइफमा भने आज राम्रो बनेको छ। जीवनसाथीसित रोमान्स, आज आनन्दको खुसीको समय आज बित्नेछ तपाईको। र फ्यामिलीमा परिवारमा साथ पनि आज राम्रो समय बित्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर बेलपत्र 11वटा सक्नुहुन्छ भने 11वटा चन्दन लगाएर उल्टा पारेर चढाइदिनु, तपाईलाई शुभ पनि हुन्छ र राम्रो पनि हुन्छ। आज तपाईलाई यस्तो सोच आउँछ कि वाहन किन्ने, के गाडी घोडा किन्ने, त्यस्ता खालको हजुरलाई सोच आइरहन्छ। हजुरको लाकी नम्बर 2, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईको दिन राम्रो छ नि, अरू दिनभन्दा आज त हजुरको राम्रो छ। अचानक कहीँबाट पनि धन अलिकति लाभ हुन्छ तपाईको। नयाँ मान्छेसित आज भेट हुन्छ, सुख समृद्धि आज रहन्छ, मन हजुरको नि आज खुसी रहन्छ, धन सम्पत्तिमा लाभदायक रहन्छ। तर हजुरले धेरै धेरै लेनदेन गर्न चाहिँ बच्नुपर्छ। आज राम्रो सल्लाह गरेर मात्रै लेनदेन गर्नु राम्रो हुन्छ। साहित्यमा अलिकति तलमाथि हुन्छ है आजका दिनमा।
जागिरको सिलसिलामा आज यात्रा गर्नु पर्ला, तर यात्रा भयो भने राम्रो हुन्छ, हजुरको लाभ पनि हुन्छ। लभ लाइफमा भने आज हजुरको धन अलिकति खर्च हुन्छ है। लभ लाइफमा तपाईँले ध्यान दिनु नि आजका दिनमा। र परिवारमा आनन्दमय माहौल बनिरहन्छ। जीवनसाथीसित, सन्तानसित खुसीको समय आज बित्नेछ, राम्रो दिन बन्नेछ आज हजुरको। र आज तपाईँले के उपाय गर्नु भने नि, घरबाट निस्किने बेलामा दही अलिकति खाएर चाहिँ तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, तपाईँको शुभ। र आज कोही पत्नी होस् पति होस् के राम्रो एउटा तोहफा पाइन्छ, खुसी लागिरहन्छ। हजुरको लाकी नम्बर 6 पहेँलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ।